भेनेजुएलामा गत बुधबार 39 सेकेन्डको अन्तरालमा आएका 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पले ठूलो जनधनको क्षति पुर्याए पनि पाँचौं दिनसम्म पनि भग्नावशेषबाट जीवित मानिसहरू उद्धार भइरहेका घटनाले आशा जगाइरहेको छ। उद्धारकर्मीहरूले लगातार कठिन परिस्थितिमा काम गर्दै बालबालिका, शिशु, बाबु छोरा तथा अन्य सर्वसाधारणलाई जीवितै बाहिर निकाल्न सफल भएका छन्। यी घटनालाई स्थानीय अधिकारीहरूले चमत्कारिक उद्धारका रूपमा वर्णन गरेका छन्। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजका अनुसार हालसम्म भग्नावशेषबाट 33 जनाको जीवितै उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 11 वर्षका दुई बालक, 9 महिनाकी शिशु, एक बाबु छोरा तथा अन्य धेरै घाइतेहरू रहेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उद्धारका भिडियो सार्वजनिक गर्दै प्रत्येक जीवन भेनेजुएलाका लागि आशाको किरण भएको उल्लेख गरेकी छन्। सबैभन्दा चर्चित उद्धारमध्ये एक 11 वर्षीय मोइसेसको हो। उनी झण्डै 3 मिटर गहिरो भग्नावशेषमा पुरिएका थिए। कोलम्बियाको विपद जोखिम व्यवस्थापन राष्ट्रिय इकाइका अनुसार उनलाई बाहिर निकाल्न उद्धार टोलीले करिब 6 घण्टा अत्यन्तै सावधानीपूर्वक काम गर्नु परेको थियो। उद्धारपछि सार्वजनिक भिडियोमा घामको प्रकाशबाट बचाउन उनको आँखा छोपिएको देखिन्छ। उद्धारकर्मीका अनुसार मोइसेस आफ्नी आमा र दिदीको शव नजिकै फेला परेका थिए। केही घण्टापछि काराबालेडा सहरबाट अर्का 11 वर्षीय बालकको पनि जीवितै उद्धार गरिएको खबर सार्वजनिक भयो। उद्धार टोलीले बालकलाई सुरक्षित बाहिर निकालेपछि राष्ट्रपति रोड्रिगेजले यो घडीमा प्रत्येक जीवन भेनेजुएलाका लागि आशा हो भन्दै उद्धारकर्मीहरूको प्रशंसा गरेकी छन्। आइतबार उद्धार अभियानमा अर्को ठूलो सफलता हात लाग्यो। भर्जिनियाको फेयरफ्याक्स काउन्टी, फ्रान्स र भेनेजुएलाका संयुक्त उद्धार टोलीले 4 दिनदेखि भग्नावशेषमा फँसेका एक बाबु र उनका किशोर छोरालाई जीवितै बाहिर निकाले। धुलोले ढाकिएका ती व्यक्तिका खुट्टा सबैभन्दा पहिले भग्नावशेषको प्वालबाट देखिएका थिए। उद्धारकर्मीहरूले निकै सावधानीपूर्वक उनलाई बाहिर निकालेर स्ट्रेचरमा राखे र तत्काल सलाइन उपचार सुरु गरे। अत्यन्त कमजोर देखिएका उनी आफ्नो मोबाइल फोन भने अझै हातमै समातिरहेका थिए। बुबाको उद्धार लगत्तै उद्धार टोलीले उनका सानो छोरालाई पनि भग्नावशेषबाट बाहिर निकाल्यो। उनी लगभग अचेत अवस्थामा थिए। उद्धारकर्मीहरूले स्पेनिस र अङ्ग्रेजी भाषामा बिस्तारै सावधानीपूर्वक भन्दै बाबु छोरालाई भिडबीच सुरक्षित रूपमा एम्बुलेन्ससम्म पुर्याएका थिए। लामो समयदेखि जारी उद्धार अभियानमा जीवित मानिस भेटिने आशा क्षीण बन्दै गइरहेका बेला बाबु छोराको सफल उद्धारपछि उद्धार टोलीले ताली बजाउँदै खुसी मनाएको थियो। यसअघि पनि उद्धार टोलीले 9 महिनाकी एक शिशु सहित 3 जनालाई जीवितै उद्धार गर्न सफल भएको थियो। अमेरिकी उद्धार टोली USA 1ले गरेको उक्त उद्धारको अमेरिकी विदेश मन्त्रालयले समेत प्रशंसा गर्दै असम्भव जस्तै परिस्थिति बीच पनि आशा अझै बाँचेको छ भन्ने प्रतिक्रिया दिएको थियो। त्यसअघि भूकम्प गएको करिब 32 घण्टापछि 18 दिनको नवजात शिशुलाई पनि भग्नावशेषबाट जीवितै निकालिएको थियो। उत्तरी भेनेजुएलाको ला गुइरा क्षेत्रमा भत्किएको भवनमुनि फँसेका ती शिशुलाई अमेरिकी खोज तथा उद्धार टोलीले सुरक्षित बाहिर निकालेको थियो। उद्धारपछि केही समयमै शिशुकी आमाको पनि जीवितै उद्धार गरिएको थियो। चिकित्सकहरूका अनुसार लामो समय भग्नावशेष मुनि रहे पनि आमा र शिशुको स्वास्थ्य अवस्था स्थिर रहेको थियो। यता सफल उद्धारका घटनाले अझै पनि भग्नावशेषभित्र मानिसहरू जीवित हुन सक्ने आशा बढाएको छ। उद्धारकर्मीहरूका अनुसार यदि भग्नावशेषभित्र पानी र सीमित खाद्यान्नको पहुँच भएका अवस्थामा मानिसहरू धेरै दिनसम्म पनि बाँच्न सक्छन्। यही विश्वासका साथ उनीहरूले रात दिन खोज तथा उद्धार अभियान जारी राखेका छन्। अमेरिकाको लस एन्जलस काउन्टी फायर डिपार्टमेन्टको अन्तर्राष्ट्रिय सहरी खोज तथा उद्धार टोली पनि काराबालेडामा परिचालित भएको छ। तालिम प्राप्त कुकुर, अत्याधुनिक ध्वनि पत्ता लगाउने उपकरण तथा कंक्रिट काट्ने मसिन सहितको टोलीले भत्किएको 10 तले भवनमा जीवित व्यक्तिको खोजी गरिरहेको छ। स्थानीयका अनुसार उक्त भवनमा कम्तीमा 8 जना फसेको आशंका गरिएको छ। उद्धार टोलीले भग्नावशेषभित्रबाट आवजावत समेत सुनेपछि अझै केही व्यक्ति जीवित हुन सक्ने सम्भावना रहेको जनाएको छ। उद्धार टोलीका सहायक फायर प्रमुख ट्रे एसपीले प्रत्येक दिन बित्दै जाँदा जीवित व्यक्तिलाई भेट्ने सम्भावना घट्दै गए पनि आशा नत्यागिएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनका अनुसार प्रभावित क्षेत्रमा धेरै अग्ला भवन पूर्ण रूपमा ध्वस्त भएका छन् भने केही भवन एकअर्कामाथि खसेका छन्, जसले उद्धार कार्यलाई अत्यन्तै जटिल बनाएको छ। हालसम्म भूकम्पका कारण कम्तीमा 1450 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने हजारौं मानिस अझै पनि बेपत्ता छन्। लगातार आइरहेका पराकम्पनले उद्धार कार्यलाई थप चुनौतीपूर्ण बनाइरहेका छन्। यद्यपि भग्नावशेषबाट लगातार जीवित मानिसहरू भेटिनुले उद्धार टोलीलाई थप ऊर्जा दिएको छ।
भूकम्प प्रभावित क्षेत्रमा देश तथा विदेशबाट राहत सामग्री र उद्धार टोली पुगिरहेका छन्। दक्षिणी क्यालिफोर्नियामा रहेका भेनेजुएली समुदायले पनि औषधि, प्राथमिक उपचार सामग्री, खाद्यान्न तथा अन्य आवश्यक वस्तु सङ्कलन गरी प्रभावित क्षेत्रमा पठाइरहेका छन्। स्वयंसेवकहरूका अनुसार अहिले सबैको एउटै लक्ष्य सम्भव भएसम्म धेरैभन्दा धेरै जीवन बचाउनु हो। अहिले भवनहरू भत्किने डरले हजारौं मानिसहरू आफ्ना गाडीहरूमा बसिरहेका छन् भने कतिपयले विमानस्थल र गोल्फ कोर्स जस्ता खुला ठाउँमा शिविर बनाएर आश्रय लिइरहेका छन्। काराबालेडाको गोल्फ कोर्स त आपतकालीन उद्धार कार्यको मुख्य केन्द्र नै बनेको छ। कुनै समय हरियो र सफा रहने यो गोल्फ कोर्स अहिले अस्थायी अस्पताल र राहत वितरण केन्द्रमा परिणत भएको छ, जहाँ सबै थोक गुमाएका नागरिकहरू अनुदानमा आएका कपडा र मानवीय सहायताका बाकसहरूमा आफ्नो आवश्यकता खोजिरहेका छन्। गोल्फ कोर्सकै अर्को भागमा रहेको एउटा सानो तालको छेउमा हेलिकप्टर अवतरणका लागि ठाउँ बनाइएको छ, जहाँ देश तथा विदेशबाट राहत सामग्री र आपतकालीन उद्धारकर्मीहरू ओसार पसार भइरहेको छ। गोल्फ कोर्स वरपरका सडकहरू चिरा चिरा परेका छन् र भग्नावशेषले ढाकिएका छन्। त्यहाँको सुनसान र धुलोले भरिएको वातावरणलाई केवल ठूला मसिनरीका आवाज र भग्नावशेषमा आफ्ना मानिस खोजिरहेकाहरूको रोदनले मात्र भङ्ग गरिरहेको छ। विपद व्यवस्थापन विज्ञहरूका अनुसार भूकम्प पछिका पहिलो 48 देखि 72 घण्टा सबैभन्दा महत्त्वपूर्ण मानिए पनि भेनेजुएलामा पाँचौं दिनसम्म भइरहेका यी चमत्कारिक उद्धारहरूले अझै पनि आशा समाप्त नभएको सन्देश दिएका छन्। उद्धारकर्मीहरूको अथक प्रयास, आधुनिक प्रविधि र जीवित रहने अदम्य इच्छा शक्तिका कारण भग्नावशेषबाट निस्कने प्रत्येक जीवित व्यक्ति अहिले सम्पूर्ण भेनेजुएलाका लागि आशाको प्रतीक बनेका छन्।